जय मसीह साथीहरू सबैजनामा नमस्ते। म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, म चाहिँ आज कुखुरालाई घाँस लगाउँदैछु। तपाईँहरूले पनि कहिलेकाहीँ घाँस लगाउनुहुन्छ होला। थुनेर पालेको कुखुरालाई घाँस लगाउन एकदमै जरुरी पर्छ है। सबैभन्दा हामी पहिला चाहिँ उठेर कुखुरालाई घाँस लगाउँछौँ। अन्त कुखुरालाई घाँस लगाइसकेपछि मात्रै भरे नै चारो पानी दिने गर्छौँ होइन। हेर्नुहोस् न कस्तो मजा रमाएर खाएको कुखुराहरू पनि घाँस खानमा एकदमै व्यस्त छ हो। थुनेर पालेको कुखुरालाई चाहिँ घाँस लगाउनु एकदमै पर्छ है, घाँस लगाएन हुँदैन। यसमा घाँसमा चाहिँ यिनीहरूले अर्मले खान्छ, अन्त तोरीको सागहरू खान्छ, रायोको साग, आलुको सागहरू, धेरै प्रकारको सागहरू खान्छ यिनीहरूले। आज चाहिँ म कुखुरालाई घाँस लगाउँदैछु। हेर्नुहोस् त साथीहरू, कुखुराले घाँस कति धेरै खाँदो रहेछ त। मैले अहिले सक्दो एक कङ्गाला जति चाहिँ उखालेर ल्याएको। हेर्नुहोस् न कति धेरै खाएको, यति धेरै खान्छ। हेर्नुहोस् न, कुखुरालाई घाँस पनि लगाउन एकदमै जरुरी पर्छ है। कुखुरालाई चारो एक साइडमा दिने हो, अन्त यता चाहिँ यो चारो खाने हो, पल्लो चाहिँ पानी खाने हो। सबै यिनीहरूले अब चारो खाइसक्यो, मतलब चारो खानुभन्दा अगाडि चाहिँ यिनीहरूलाई पहिला चाहिँ के गर्नु पर्यो, घाँस लगाउनु पर्यो। घाँस खाइसकेर मात्रै हुन्छ नि त यिनीहरूको चारो पानी है। हेर्नुहोस् न हो, यिनीहरूले एकदमै मस्त खाइरहेछ। अझै अगाइसक्यो। अघि त मैले एक कङ्गाला कसेर ल्याएको, सबै खाइसक्नु आँटिसक्यो। हेर्नुहोस् न कस्तो मजाले खान्छ चारो पानी। यिनीहरूले चारो पानी भन्दा पनि ज्यादा पहिले चाहिँ घाँस खान्छ बिहान सबेरै उठेर है। अनि तिनीहरूलाई चाहिँ घाँस दिनु पऱ्यो होइन। चारो पानी भन्दा सबैभन्दा पहिला यिनीहरूलाई घाँस चाहिन्छ, ढुङ्गा माटो चाहिन्छ होइन। त्यही भएर यिनीहरूलाई पहिला हामीले घाँस लगाइदिएको छ आज चाहिँ। हेर्नुहोस् न, घाँस खानमा मस्त छ कुखुराहरू पनि आज। लोकल कुखुरालाई पनि घाँस एकदमै जरुरी पर्छ। अब मलाई ब्रोइलर थाहा छैन, म ब्रोइलर कुखुरा कहिले पाल्दिनँ है। लोकल कुखुरा मात्रै पाल्छु। अनि लोकल कुखुराको चाहिँ मैले कसरी पाल्नुपर्छ सबै कुरा थाहा हुन्छ होइन। त्यही भएर म चाहिँ ब्रोइलर चाहिँ पाल्दिनँ। ब्रोइलरलाई चाहिँ के के हाल्नुपर्छ त्यो मलाई थाहा छैन है। म चाहिँ लोकल कुखुरा खालि पाल्छु नि त। यिनीहरू चाहिँ घाँस खाँदैछ, कोही चाहिँ ओथ्रा बस्न गयो दुईवटा चाहिँ है। अन्त कति दुईवटा चाहिँ अन्डा पार्दैछ, तिनवटा चाहिँ अन्डा पार्दैछ, तिनजनाले चाहिँ अन्डा पार्दैछ, दुईजना चाहिँ चिङ्ना निकाल्न आँटेको छ। एउटा भालेलाई चाहिँ पुरा हेप्छ। यिनीहरू चाहिँ अगाएछ है, हेर्नुहोस् न, यिनीहरू चाहिँ अगाएछ अब। यिनीहरू चाहिँ अगाएछ अब। अब चाहिँ हामी चारो पनि लगाउँदैछौँ यिनीहरूलाई है। अब चाहिँ चारो पनि लगाइदिँदै गर्छौँ हल्का फुल्का है। चामल खान्छ कति चाहिँ, कसैले मकै खान्छ है। हेर्नुहोस् न, हल्का फुल्का लगाइदिन्छौँ चारो पनि। अहिले चाहिँ घाँस खाइन्जेल है नि त। त्योपछि चाहिँ मकै यस्तो के के लगाइन्छ। हामी चाहिँ लोकल कुखुरा त्यसरी पाल्छौँ साथीहरू। यिनीहरूले बदमास पनि गर्दैन नि त हो। अब यो के भन्छ, थुनेर पाल्यो भने चाहिँ बिचराले ठुलो भाले खेदेर अर्को भाले घाँस खानै पाएको छैन, घाँस खाँदैछ बिचरा भागी भागी। यो घाँस खानै पाएको छैन, हेर्नुहोस् न, बल्ल घाँस खान पाउँदैछ।
यो कुखुरा चाहिँ ओथ्रा बसेको साथीहरू, बच्चा निकाल्नलाई, बच्चा निकाल्न चाहिँ टाइम छ। यसलाई चाहिँ हामीले गाईको ग्वालीमा ओथ्रादिएका छौँ। यसरी नै बस्छ यिनीहरू चाहिँ, गाईको ग्वालीमा ओथ्रा बसिरहेको छ। हेर्नुहोस् न, कस्तो छुच्ची छ कि, मलाई त चिल जस्तै लाग्छ, आँखा चिम चिम गरेको हेर्नुहोस् न, क्या चिम चिम गर्ने हेर्नुहोस् न हो। अन्त के भन्छ, छुच्ची न छुच्ची छ यो चाहिँ, एकदमै छुच्ची छ हेर्नुहोस् न हो। ओथ्रा बस्न आँटेको छ, मतलब चल्ला निकाल्न आँटेको छ, ओथ्रा बस्न आँटेको छ होइन, ओथ्रा बसिसकेर नि चिङ्ना निकाल्न आँटिसकिसकेको छ। यो चाहिँ 22 दिन पुग्न आँट्यो नि त, 22 दिनमा त चिङ्ना निकाल्छ नि त यिनीहरूले चाहिँ। केला पनि बोटमा योपालि नपाकेर चाहिँ हामीले यसरी घरमा काटेर राखिरहेछौँ केला है, हेर्नुहोस् न हो। यो चाहिँ बालीमा राखिरहेको छौँ हामीले। यसरी काटेर लडाइराख्यो भने पाक्छ नि त। यसको अब के भन्छ, डन्ठी चाहिँ येल्लो येल्लो हुन थाल्यो नि त, अब यो पनि केला पनि पाक्छ अब चाहिँ। मिठो हुन्छ केला चाहिँ हेर्नुहोस् न, तर पाक्न बाँकी छ, टाइम लाग्ने रहेछ है पाक्न, हल्का पहेँलो हुँदो रहेछ।